प्रचण्डको जादु कहाँ फेल भएको देख्नुहुन्छ यहाँ यो मामलामा? जादु फेल भयो नि उनको।
होइन, जुन दिन उनले शेरबहादुरलाई लात हानेर ओली समाते, अविश्वसनीय पात्रलाई समाते नि त ओलीले, हो ती उनी मिसफायर भयो। सहकारीमा के को तिमीहरूले भनेर हुन्छ भनेर बुरुक बुरुक उफ्रिन्थे। अब त्यही सहकारीमा रवि लामिछाने जेल जस्ता जालान जस्तो छ, कसरी लैजानु उनलाई जेल? यिनै ओलीहरूले यो गर्नु थियो भने 3 दिन अगाडि किन राजदूत चाहिँ बदल्नु पर्थ्यो? के भन्नु त अन्तर्राष्ट्रियलाई भोलि के इतिहास रचिन्छ त भोलि? यो बेकारको कुरा हो, घिनलाग्दो कुरा हो, निन्दनीय कुरा। मलाई त यो होला भन्ने पत्यारै थिएन। सौ चुए खाके बिल्ली चली हज गर्ने। अब यो गठबन्धन कसले बनाएको, तिनको टाउकामा पनि हान्ने होला, फेरि टुटफुटहरू हुन्छन् होला। अशोक राई जस्ता हात्ती हौवाहरू त्यहाँ अहिले पनि मरेका छैनन्, किनभने यो 6 महिनामा अवसानभन्दा परतिर रवि लामिछानेको केही पनि भएन। मैले आजको घटनापछि चाहिँ इतिहासै फर्केर हेरेँ क्या। अहिले हामी नाटक हेर्छौँ, फेरि प्रहसन हेरौँला दसैँ पछाडि अगाडि, त्यही हुन्छ। यहाँ यिनीहरू त ठमेलका रामकली जस्तै हुन् नि त।
अर्को उथलपुथल भयो।
यस्तो पनि कुनै मान्छेले गर्ने काम हो? धिक्कार होस् यिनीहरूको बुद्धिको बिर्को देख्दाखेरि त मलाई त आफै मरे जस्तो लाग्यो आज राति त। रविले डन्डा चलाए, अब रवि नै पहिलो जेल जाने भए। अब प्रचण्डलाई अर्को जनयुद्ध भनिदिने हुन् कि भन्दैनन् भन्ने त छैन नि। हिँडे म जङ्गलतिर, म त जान पनि सक्छु भन्थे, वापै हिँडिदिने हुन् कि फेरि। अनि त्यसपछि त गृहयुद्ध पो होला जस्तो भयो।
प्रचण्ड जुन खालको सम्झौताका बुँदाहरू छन् त्यो डाक्टर साहबले पनि हेर्नुभयो होला।
संविधान संशोधन गर्ने म्यान्डेट कहाँ छ र?
बालेनले एउटा कटाक्ष गरेको देखियो, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले।
यो सब सडकमा नाङ्गै हिँडे जस्तो होइन र? यस्तो पनि कुनै मान्छेले गर्छ? प्रचण्डले कसरी सडकमा निस्किनु, कालो पोते जस्तै भयो। माकुने कहाँ जान्छन्, आत्महत्या गर्छन् कि? मेरो विचारमा उनको पार्टीको महाधिवेशन नै स्थगन हुन्छ जस्तो लाग्छ। प्रचण्डको सत्ता पनि पार्टीभित्र टिकाइरहन सजिलो हुँदैन। अब
अब गन्तव्य के देख्नुहुन्छ विशेष पुष्पकमल
गन्तव्य त लडन्त भिडन्त, लडन्त भिडन्त।
दाहालको?
अब उनले ती अर्थमन्त्रीलाई चाहिँ ब्रिफकेसले हान्ने, ओली विरुद्ध कालो मोसो झन्डा देखाउने, उपेन्द्र यादव आउने भए होइन, उपेन्द्र यादव परराष्ट्र मन्त्री हुने भए, म इन्डियाको राजदूत हुने भए फेरि।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अर्को उथलपुथल भयो। अब उथलपुथल नै मानेका छन् मान्छेहरूले। एमाले र काङ्ग्रेसको समझदारी बनेको छ र केपी ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ। कसरी लिनुहुन्छ डाक्टर साहब यो घटनालाई?
अब उथल पुथल त भयो, तर उल्टोपट्टिबाट भयो नि त। घटना दोहोरिन्छ, एकपल्ट दुखान्त अर्कोपल्ट प्रहर्षण भने जस्तो भयो नि त। अब प्रचण्डले यसलाई पनि उथल पुथल मान्छन् कि प्रतिगमन मान्छन्, त्यो चाहिँ हेर्नुपर्छ।
प्रचण्ड जे मानुन्, तर प्रचण्डका सन्दर्भमा यो जे घटना घटेको छ यसलाई चाहिँ कसरी हेर्ने राजनीतिक रूपमा?
यसलाई त स्वाभाविक रूपमा जस्तालाई तस्तै, अब घृणालाई निस्तै भन्नु पर्यो, किनभने उनले छँदाछँदैको लात हानेर यो गठबन्धन बनाएका थिए।
घृणालाई निस्ते के भने जस्तो
यसको मतलब फेरि अर्को 6 महिनामा यो पनि जाने भयो, त्यो पनि स्वाभाविकै हुने भयो। नेपाली जनताले चाहिँ दुःख पाएको पाएकै, अन्यल, अस्थिरता, अब प्रतिशोध। हिजो रविले डन्डा चलाए, अब रवि नै पहिलो जेल जाने भए।
आजै फैसला हुँदैछ, सम्भवतः आज त्यो अन्तिम फैसलाको दिन हो।
अब यो
अब बा हेर्दा हेर्दैमा रहन्छ कि, तर पनि उनीमाथि मुद्दा त निरन्तर छ।
भनेपछि अब यसबाट के भयो, एक नेपालीले अर्को नेपालीलाई सिद्ध्याउने, एक नेपालीले अर्को नेपालीलाई दुत्कार्ने, यो के हाम्रा लागि गौरवको कुरा भयो र? यस्तो गरिकन भएका मन्त्री प्रधानमन्त्रीका के गौरव हुन्छन् र के इतिहास रचिन्छ त भोलि? यो बेकारको कुरा हो, घिनलाग्दो कुरा हो, निन्दनीय कुरा। मलाई त यो होला भन्ने पत्यारै थिएन।
यो अलि समय जान्छ भनेर प्रचण्ड हिजोसम्म पनि भन्दै हुनुहुन्थ्यो। तपाईँको पनि विश्लेषण के थियो भने सुरुवातमा जब निर्वाचनको परिणाम आयो तपाईँले त्यति बेलै भन्नुभएको थियो काङ्ग्रेस एमाले मिलेर जानु राम्रो हुन्छ, तर त्यो गरेनन्। अब कालान्तरमा बनाउने भत्काउने गर्दा गर्दा अहिले आएर चाहिँ उहाँहरू त्यो समय यो निर्णयमा पुग्नुभयो। तपाईँको दृष्टिमा चाहिँ यो निर्णय कस्तो हो?
अब यो त कस्तो, अहिलेको निर्णय त कस्तो भयो भनेदेखि सौ चुए खाके बिल्ली चली हज गर्ने भने जस्तो हो क्या। यिनीहरू पुरै आफूलाई बजारमा लिलाम गराए, ठमेलको रामकली भन्दै छु नि मैले, त्यहाँ गएर नाचे गाए, दोरी गाए, सबै गरे। अनि कहाँ कुरा मिल्दैन, अनि त्यहाँ एउटा दोरीमा हामी सुन्छौँ नि, ए दाई यता आऊ न आऊ न भनिरहेको हुन्छ नि बहिनी। चित्त बुझ्दासम्म गीत गाए, जे जे गर्नुपर्ने थियो गरे। चित्त नबुझ्ने बित्तिकै यता आउन यता आउन, को आउँछ अब?
त्यसकारण यो चाहिँ त्यो उखानसँग एकदम मिल्छ, सौ चुए खाके बिल्ली चली हज गर्ने भन्ने छ नि त एउटा हिन्दीमा उखान। सम्पूर्ण गरे उता गरे उता गरे। अब म यो बुझ्दिनँ, प्रचण्डले छँदाछँदैको गठबन्धन किन तोड्नु पर्थ्यो, ओलीले छँदाछँदैको गठबन्धन किन तोड्नु पर्थ्यो? फेरि मान्छे त के भन्थ्यो भने भारतको निर्वाचनपछि नेपालमा उथलपुथल आइहाल्छ। मलाई 1% पनि पत्यार लाग्दैन थियो। हामी गति छाडा छौँ, हाम्रा नेताहरू घटिया छन् भन्ने कुरा म मान्छु, तर यति घटिया छन् भन्ने कुरा म कहिले पनि मान्दिनँ कि। तर उनीहरूको व्यवहारले चाहिँ हामीहरू घटिया छौँ नै भन्दैछ चिक चिकन। त्यो दुःख लाग्दो कुरा हो। यसले नेपालको राजनीतिलाई गन्तव्य दिँदैन। अब प्रचण्ड पनि चुप लागेर बस्दैनन्, उनले बवन्डर खडा गरिहाल्छन् त्यहाँबाट। अब यो गठबन्धन कसले बनाएको, तिनको टाउकामा पनि हान्ने होला, फेरि टुटफुटहरू हुन्छन् होला। अशोक राई जस्ता हात्ती हौवाहरू त्यहाँ अहिले पनि मरेका छैनन्। अब यतिका लागि पार्टी फुटाए, माकुने कहाँ जान्छन्, आत्महत्या गर्छन् कि? मेरो विचारमा उनको पार्टीको महाधिवेशन नै स्थगन हुन्छ जस्तो लाग्छ। हाम्रो यो प्रसारमा आउँदा नआउँदा त्यो नै स्थगन होला जस्तो लाग्छ, किनभने त्योभन्दा अर्को विकल्प छैन उनीसँग। त माकुनेलाई शिखण्डी बनाउनेहरू यिनीहरू नै हुन्। अब यिनीहरू नै फेरि ओली भए ठाउँमा पुगे, यो सब सडकमा नाङ्गै हिँडे जस्तो होइन र? यस्तो पनि कुनै मान्छेले गर्छ? यो मान्छेले गर्ने व्यवहार हो यो? सब अलपत्र परेनन्। माकुनेलाई के भन्नु शिखण्डीलाई, अशोक राईलाई के भन्नु हात्ती हौवालाई, प्रचण्डले कसरी सडकमा निस्किनु, कालो पोते जस्तै भयो। अब हिजोसम्म सूर्य थापाहरू अस्तिसम्म कुनै हालतमा गठबन्धन हुँदैन प्रचण्डसँग भन्थे, अब के भन्नु फेरि? सहकारीमा के को तिमीहरूले भनेर हुन्छ भनेर बुरुक बुरुक उफ्रिन्थे। अब त्यही सहकारीमा रवि लामिछाने जेल जस्ता जालान जस्तो छ, कसरी लैजानु उनलाई जेल, कहाँ लगेर राख्नु? चितवनका जनताले अब कसरी जुलुस दिने रवि लामिछानेको लागि? किनभने यो 6 महिनामा अवसानभन्दा परतिर रवि लामिछानेको केही पनि भएन। रवि लामिछानेको पार्टीमा झोला बोकेर जाने झोलेहरू अब कहाँ जानु? यस्तो पनि कुनै मान्छेले गर्ने काम हो? धिक्कार होस् यिनीहरूको बुद्धिको बिर्को देख्दाखेरि त मलाई त आफै मरे जस्तो लाग्यो आज राति त। मलाई त बिहानसम्म पत्यार थिएन। बिहान मेरो नारायण गाजीको फोन आएको थियो, त्यसपछि मैले सोधेँ यो यही हो र भनेर सोद्धा हो, 12 बजे नै सहमति भयो भन्छन् भट्टा त। छक्क परेँ म त। मलाई त 1% पनि विश्वास थिएन यसमा। यिनीहरू घटिया छन् त्यो कुरा म मान्छु, त यति घटिया कसरी पत्यार? ल भन्नु न, के भनेर प्रचण्डले हिजो त्यो गरेका थिए, के भनेर ओली आज यो गर्दैछन्? अब ओलीले हिजो प्रचण्डलाई पल्टाउनु र काङ्ग्रेसले आज प्रचण्डलाई फेरि पल्टाउनु चाहिँ स्वाभाविकै हो। सही गलतमा म गइनँ, स्वाभाविकै हो। मैले मुख छोडेँ भने अर्को पक्षले राम नाम जप्ने भन्ने कुरा आउँदैन, किन सबै मान्छे गान्धी हुँदैनन्। गान्धी मात्रै एउटा थप्पड हान्यो भने अर्को गालो दिनुपर्छ भन्थे अरे। तर गान्धी त एकजना थिए, इन्डियामा पनि एकजना मात्रै गान्धी छन्, बाँकी सबै त गान्धी छैनन् त्यहाँ पनि।
जुन खालको सम्झौताका बुँदाहरू छन् त्यो डाक्टर साहबले पनि हेर्नुभयो होला, त्यो हेर्दा कस्तो लाग्यो? यो त सङ्घीयता विरुद्ध, धर्मनिरपेक्षता विरुद्ध तिर केन्द्रित हुँदै गइराखेको छ। त्यो चाहिँ सिधै अहिले गरिहाल्दा भड्किहाल्छ कि हिंसा भन्ने ढङ्गले मात्रै हो, तर यसको बाटो चाहिँ त्यतापट्टि छ, गन्तव्य चाहिँ धर्मनिरपेक्षता विरुद्ध, सङ्घीयता विरुद्ध केन्द्रित छ यो। अब यी सम्झौताहरू हेर्दा अर्थात् प्रचण्डले लडेर ल्यायौँ भनेका जे उपलब्धिहरू हुन् त्यस विरुद्ध नै यो चाहिँ केन्द्रित हुनेछ भनिराखेका छन् कतिपयले। र अब त्यसका लागि दुई तिहाई चाहिने भएको हुनाले लोसपा र राप्रपालाई पनि सरकारमा सहभागी गराइँदैछ। अन्य साना दल कोही आउँछ फुटेर भने त्यसलाई पनि स्थान दिने ओलीको रणनीति छ, किनभने दुई तिहाई पुर्याएर यी निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यसकारणले ओलीले त्यो ढोका चाहिँ खुल्लै राखेका छन् भन्ने खालको कुरा पनि अहिले आइराखेको छ। त्यो समझदारी हेर्दा तपाईँले त्यस्तो पाउनुभयो डाक्टर साहब?
समझदारी त विगत समयमा तराईको अलग रेजिमेन्ट बनाउने सम्मको बाबुरामले समझदारी गरेका थिए मधेसवादी दलसँग। अहिलेसम्म मैले तराईको अलग रेजिमेन्ट बनेको भनेर सुनेको छैन। सङ्घीयता पनि एउटा नाराको सङ्घीयता मात्रै भएको छ, सार्थक सङ्घीयता नेपालमा भएको छैन। यो सब हेर्दाखेरि यिनीहरू जे पनि गर्छन् भन्ने यिनीहरूको आचरणले देखाउँछ। अब यहाँ पनि उनीहरूले ती चिजहरू गरे। अब मैले भन्नुपर्दाखेरि चाहिँ एउटा अध्येताको हिसाबले चाहिँ म के भन्छु भने कसैले पनि यस्तो भन्ने चाहिँ अधिकार राख्दैन। यी एजेन्डाहरू चाहिँ तल लानुपर्छ, जस्तो घोषणा, चुनाव घोषणा मार्फत अन्य चाहिँ प्रक्रिया जस्तो उपनिर्वाचन भयो ती पनि लान सकिने भयो। मैले यो पहिचानको कुरा गर्ने साथीहरूलाई भनेको थिएँ नि, तिमीहरूलाई साँच्चै पहिचान चाहिएको भने सबै पहिचानवादीहरू एक ठाउँमा भएर उपनिर्वाचन प्रयोग गर न त, त्यस्तो गऱ्यो भने म आफै त्यो मञ्चमा आउँछु भनेको थिएँ। उनीहरू मानेन, आफै लडालड गरे, अर्कोलाई लगेर घ्वाप्पै बनाइदिए। अब यिनीहरूको कार्यशैली यस्तो छ। अब मैले भन्नुपर्दाखेरि चाहिँ यो संविधान संशोधन गर्ने म्यान्डेट कहाँ छ र? त्यहाँ त ओली प्रतिगामी हुन्, यिनी नै संविधानका मुख्य बाधक हुन्। गणतन्त्रलाई बलियो बनाउनु पर्यो, सङ्घीयतालाई बलियो बनाउनु पर्यो, धर्मनिरपेक्षतालाई बलियो बनाउनु पर्यो भन्ने म्यान्डेट होइन अहिलेको। अनि यसको उल्टो कसरी संविधान संशोधन गर्न सकिन्छ त? वैधताको हिसाबले सम्भव छैन त्यो। अब राजनीतिक निर्णयको आधारमा केही कुछ गर्ने हो भने त, जस्तो अहिले नै पनि मलाई संविधानका कति साथीहरू भन्दै थिए पुससम्म त यो नै मिल्दै मिल्दैन भनेर भन्दै थिए। अब योसम्म देख्नु पर्यो अब हामीले। अब अहिले धारा 2 मा जान्छ भन्ने छ, 75को 2 मा जान्छ भन्ने छ। 75को 2 मा जाने बित्तिकै ठुलो दल प्रधानमन्त्री हुनुपर्ने हुन्छ, ठुलो दल काङ्ग्रेस छ। कसरी चाहिँ दोस्रो ठुलोलाई बनाउँछन् त प्रधानमन्त्रीले? के आधार बनाउँछन् त्यस्तो? अब जबरजस्ती गर्ने भने त केही पनि लाग्दैन। त्यो नहुने बित्तिकै फेरि 3 मा जान्छ, 3 मा
संविधानको प्रावधानबारे छलफल र व्याख्या विमर्शका लागि राष्ट्रपति कार्यालयमा गए दुईटा दल भन्ने पनि आइराखेको छ अहिले। अब राष्ट्रपतिले के मन्त्रणा गरिदिनुहुन्छ, त्यहाँको कार्यालयले के भन्छ एउटा कुरा हो। तर डाक्टर साहब अब ठिक छ, उहाँहरूले जसरी सोच्नु भएको छ 76को 2 भएन भने अर्कै उहाँहरूले सोचे अनुरूपकै भयो भने पनि ओलीले विश्वासको मत त लिनुपर्ने हुन्छ। व्याख्या अपव्याख्या गरेर पनि उहाँले विश्वासको मत लिनुपर्ने हुन्छ। अब प्रधानमन्त्री बनिसकेपछि ओलीले विश्वासको मत पाउने स्थिति छ?
त्यो त स्वतः छ नि। अब 88 काङ्ग्रेसको छ, 80 एमालेको छ, कति भयो? 166 भएन, 2/3 छ नि। त्यस कारण मैले भने यो सब गर्नु, यो मुसा खाना हिँड्नै पर्ने थिएन नि हज गर्नुभन्दा अगाडि। यो सब यी जुन बिचका च्याखेवाला छन् नि, यिनले त अनुहार पनि देखाउन पाउने थिएनन् नि। त्यस्ता त्यस्ता मान्छेलाई हामीले मन्त्री मानेर ढोग्नु पर्यो, कति तुच्छ कुरा हो त। मन्त्री हुन एउटा लेभल चाहिँदैन, जो पनि मन्त्री हुन्छ। कति तल ल्याएको थियो यिनीहरूले। अब यही गर्नु थियो भने, यिनै ओलीहरूले यो गर्नु थियो भने 3 दिन अगाडि किन राजदूत चाहिँ बदल्नु पर्थ्यो? के भन्नु त अन्तर्राष्ट्रियलाई भोलि? एउटाको चिठी आइराखेको छ, अर्काको चिठी गइराखेको छ, क्षेप्यास्त्र जस्तो माथि नै मिसफायर गरिदिने के। अब यो कुनै मान्छेले, कुनै सभ्य मान्छेले, कुनै आधुनिक स्टेटले गर्ने आचरण हो त यो? ठिक छ, यो भनिदिनु पऱ्यो नि यसलाई पनि हामीले। त्यो भन्न सकिन्छ, त्यस्तो गर्न सकिन्छ त? त्यो गर्न चाहिँ यिनीहरूलाई रिस उठ्छ फेरि, यिनीहरूलाई खुसी पार्न बोल्या हो र हामीले। त्यसकारण बौद्धिकताको पनि धज्जी उड्यो नि आज। यस्तै कुरामा जय जयकार गर्नाले यस्तो बौद्धिकले जय जयकार गर्न सक्दैन नि।
अब गरिहाल्छन्, भोलिदेखि वावा ओली सुरु भइहाल्छ, वावा प्रचण्ड भन्नेहरू पनि अब आन्दोलन क्रान्ति सुरु गरिहाल्ने होला जनजीविकाका पक्षमा। यहाँ त त्यसो भइहाल्छ नि त डाक्टर साहब। अब भोलिदेखि जनजीविका थालिहाल्छन् प्रचण्डले, पक्का छ यो कुरा।
अब त्यस सङ्घीयतामाथि खतरा, धर्मनिरपेक्षमाथि खतरा, गणतन्त्र प्रतिक्रमण भनिहाल्छन् उनले।
प्रतिगमनकारीहरू मुर्दाबाद भनेर गइहाल्छन् सडकमा, पक्का छ यो।
अब
अब यतातिर यो छ, एकातिर ओलीले यो निर्णय गरे, अब ओलीलाई सहज होला के देख्नुहुन्छ?
होइन, उनको त यस्तो,
काङ्ग्रेस एमाले गठबन्धनलाई कतिको सहज होला अबको यात्रा?
उनीहरूको सहज त केही
प्रचण्डले त धम्काइसके, विचार गर्नु यो सजिलो हुँदैन भनिदिइसके उनले।
होइन, सहज त केही पनि हुँदैन, धम्क्याएर पनि हुँदैन, किनभने यो सबै गरेको उनले नै हो। प्रचण्डको धम्कीको अब केही पनि अर्थ छैन होइन, त्यसको त त्यो त धम्की त नदिउन् कमरेडले। उनले आफ्नो ठाउँ मात्रै उभिदिएका भए बाँकी सबै वरिपरि घुम्ने थिए नि त, यी नचिनेका हुन् र यिनीहरू। तर उनले चाहिँ गति छोड्दै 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 भागेर चितवनबाट चाहिँ गोर्खा उक्लिनु पर्यो। बाबुरामको त्यो हालत भयो, माकुनेको त्यो हाल भयो, त्यो सबै यिनले गर्दा भएको होइन। त्यो धम्की चाहिँ नदिउन्, तर यो काम आफैमा ठिक छैन, त्यो चाहिँ फेरि भनिदिनुपर्छ हामीले। यसले अन्यल र अस्थिरता ल्याउँछ। उनी, मैले हिजै भनेको नि, तिमी सशक्त प्रतिपक्षमा बस, नेक्स्टमा हामी तिमीलाई प्रधानमन्त्री बनाउला। मैले त हिजै भने होइन, हामीलाई त सहयोग गर्ने मौका पनि दिएनन् उनीहरूले। हामी सहयोग गर्छौँ, तिमीलाई चाहिँ सरकारमा जाने चाहिँ म्यान्डेट होइन। रविलाई पनि हाम्रो भनाइ थियो, अहिले के भयो त? अब रवि त ग्यारेन्टी जेलमा पुग्छन् अब।
अब उनलाई त राजीनामा दिनै नभ्याउने हुन् कि भने जस्तो छ आजैको घटना हेर्ने हो भने।
बस अब अदालत फेरि यस्तै जहिले पनि पर्खेर बस्छ, सङ्कटमा परेको बेला हान्छ फेरि। हाम्रो अदालती प्रक्रिया फेरि यस्तो छ। उनी त कि यो 3-4 विषयहरू छन्, उनको बास अब जेलभन्दा अन्त हुनै सक्दैन।
रवि लामिछाने
अनि यो कुन बहादुर, एकचोटि मन्त्री यसो झन्डा त हल्लाए, चारजनाले सलोट पनि हाने, भद्र भलाद्मी चम्चाहरू अगाडि आएर जय जयकार पनि गरे होला, अनुमान गरौँ न, किन यहाँको चलन यही छ। के भयो त त्यसबाट? न इतिहास बन्यो न भविष्य बन्यो, केही नै बनेन नि त यहाँबाट त। यसबाट चाहिँ एउटा नेपाली बर्बाद हुँदा मलाई चाहिँ प्रसन्नता हुँदैन। कुनै पनि नेपाली दुःखमा नपरोस्, कुनै पनि मान्छेलाई धोका बेइमानी गर्नु नपरोस् भन्ने नै मेरो चाहिँ अभिप्राय हुन्छ। तर यहाँ त्यस्तो कुरा भएन। हिजैदेखि मैले आजको घटनापछि चाहिँ इतिहासै फर्केर हेरेँ क्या, इतिहासमा पनि यस्तै कुरा भयो। एक्लै अर्कालाई सिद्ध्याउने, एक्लै अर्कालाई मार्ने, घात गर्ने, प्रतिघात गर्ने, यी कुराहरू मात्रै सिङ्गो इतिहासमा भएर आए। त्यसैको चाहिँ पराकाष्ठा कोत पर्व भयो। एउटा जङ्गबहादुर जस्तो हरामीले चाहिँ सत्ता आफ्नो हातमा लियो, पछि उसैका शाखा सन्तान मटियामेट भए। तर त्यो प्रवृत्ति चाहिँ अहिले पनि पन्छेन। यो एकदम दुःख लाग्दो कुरा भयो। नेपालको राजनीतिलाई कसैले पनि सफा गरेन, फोहोरको दलदलमा यो फसी नै रह्यो, फसी नै रह्यो। हामी त्यसका साँची बन्यौँ, रमिते बन्यौँ, हामीले केही पनि गर्न सकेनौँ। जनताले झन् दुःख झन् दुःख, सुखको त कुनै पहेली नै देखा परेन। यो चाहिँ मैले देख्दा विडम्बना छ, यो एकदम ठुलो दुखान्त पनि हो। तर अब हामीले केही पनि गर्न सक्ने जस्तो देखिएन।
डाक्टर साहब, यसै विषयलाई लिएर बालेनले एउटा कटाक्ष गरेको देखियो। यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले भनेर ओली र देउवाको तस्बिर पोस्ट गर्दै उनले त्यति स्ट्याटस लेखे र सँगसँगै के लेखे भने गिरिबन्धुको फाइल खोल्ने हल्लाका बीच उल्टो त्यस्तो जग्गा एकपल्टलाई बेच्न दिने विधेयक संसदमा पास भएछ। यो यसो गर्दै जाने हो भने पञ्चायतले जोगाइदिएको केही जग्गा पनि जोगाउन नसक्ने हो भने भोलि कहाँ पुगिएला भन्ने उनले स्ट्याटस लेखेका छन्। यो उद्योगका नाउँमा, अरू कुराका नाउँमा यसरी नै गर्दै जाने हो, बेच्दै जाने हो भने भोलि कहाँ पुगिएला भन्ने उनले यो स्ट्याटस पनि लेखेका छन्। र यो समीकरण अदल बदल हुनुका पछाडि यिनै घोटालाहरूले काम गरेको छ भन्ने बालेनले सन्देश दिन खोजेका छन्। तपाईँ के भन्नुहुन्छ? यी घोटालाहरूबाट उन्मुक्तिकै लागि यो समीकरण अदल बदल भएको हो?
अब उनले चाहिँ त्यो अलि नबुझिकन यो ठोके जस्तो छ होइन। यो हो चाहिँ यो के भने यिनीहरूले आर्जुलाई गिरफ्तार गर्ने निर्णय गरिसकेका थिए। त्यो बेचन झा भन्ने जुन एउटा रहेछ नि, यिनीहरूको सबभन्दा ठुलो बिचौलिया चाहिँ त्यो रहेछ,
बिचौलिया, यो शरणार्थी काण्डको मुख्य पात्र,
सबभन्दा ठुलो बिचौलिया त्यो रहेछ। त्यसपछि यो काण्डसँग चाहिँ त्यो राजेश बज्राचार्य भन्ने कहाँ 2 करोड पुगेको भन्ने कुरा पहिल्यै बयानमा आइसकेको थियो। त्यसपछि यो समीकरण गएको हो।
यो नक्कली भुटानी शरणार्थीको फाइलले नै यो स्थिति ल्याएको हो।
आइजीले मानिरहेको थिएन अरे आर्जुलाई पक्ड्न, अन्यथा आदेशै गइसकेको थियो। त्यसपछि यो भएको भन्ने चाहिँ सुनिन्छ। यी त तफसिलका कुराहरू हुन्, यी त भ्रष्टाचारजन्य होइनन् नि त। यिनीहरू त सरकारले गरेको सरकारी निर्णय हो जो चाहिँ कार्यान्वयनमा गएन सकिएको। अब यसमा चाहिँ यताउता भएको छ, हेराफेरी भएको छ भने कसैले चाहिँ विषय उठायो भने मात्रै बालेनहरूले यसरी बोल्ने कुरा आयो, नत्र यो त मनोगत कुरा भयो नि त। सरकारले त केही पनि, सरकार मृत्युदण्ड दिन सक्छ, आम माफी दिन सक्छ, जे पनि गर्न सक्छ नि त। ऊ त्यो रिगल भन्नेलाई आम माफी दिएको होइन यही सरकार भन्नेले। रेशम चौधरीलाई त्यहाँबाट बाहिर निकाल्यो, ज्यान मुद्दा लागेको होइन। जुन देशमा ज्यान मुद्दा लाग्दैन, गिरिबन्धु के कुरा हो र? जहाँसम्म देशको कुरा छ, देश त त्यसै पनि अप्सनमा छ नि। को गम्भीर छ र यो विषयमा? कोही पनि गम्भीर छैन।
डाक्टर साहब, के देख्नुहुन्छ त अब यहाँदेखि उता?
अब यहाँदेखि उता अघि मैले भने नि इतिहास दोहोरिन्छ, एकचोटि नाटक, अर्कोचोटि, एकचोटि दुखान्त, अर्कोचोटि प्रहसन भन्छ नि, त्यही हुन्छ। कहाँ गएर फेरि यो अहिले हामी नाटक हेर्छौँ, फेरि प्रहसन हेरौँला दसैँ पछाडि अगाडि, त्यही हुन्छ। यहाँ यिनीहरू त ठमेलका रामकली जस्तै हुन् नि त। ठमेलकी रामकली कसकी हुन्छ हेर, म यही भन्थेँ होइन 3 दिन अगाडिसम्म। तर मेरो भनाइ के थियो भने ठमेलकी रामकलीले पनि एउटा समूहलाई आफ्नो कलाकारिता दिनेछु भनिसकेपछि त्यसलाई मेन्टेन गर्छ अरे क्या उसले। यहाँ त मुन्नी बदनाम हुई सनम तेरे लिए जस्तो भयो। किन यति बदनाम खेपेको यिनीहरूले, म त्यो बुझ्दिनँ। प्रचण्डले किन यस्तो किसिमको उथल पुथल गर्नुपर्ने, ओलीलाई के चाहिएको योभन्दा अरू?
म बुझ्दिनँ, बुझ्नै नसकिने त होइन, तर यो एकदम खेदजनक छ क्या।
डाक्टर साहब, अब यो घटनाले चाहिँ मुलुक दुई दलीय सिस्टममा जाने कुराको सङ्केत गर्यो, सन्देश दियो भन्ने पनि छ। अब चुनाव गराउने सरकारको नेतृत्व देउवाले गर्ने भन्ने समझदारी छ। डेढ डेढ वर्षको सरकार सञ्चालन गर्ने उहाँहरूको सहमति भन्ने आएको छ। के देख्नुहुन्छ, दुई दलीय सिस्टममा लैजानका लागि गरिएको प्रयत्न पनि हो यो, अब त्यतातिर पनि केन्द्रित हुन्छ भन्ने पनि छ। त्यो हदसम्मले त्यसरी जालान् काङ्ग्रेस एमाले? अब मान्छेले यसलाई निर्वाचनको सन्दर्भलाई पनि लिएर जोड्न खोजे, त्यसबेलाको समीकरणबारे अहिले नै चर्चा गर्नु हतार हुन्छ कि यो अब त्यतैतिर जान्छ?
अब त्यो त हतार त हुन्छ नै, किनभने डेढ डेढ वर्ष त योभन्दा पहिलाकोले पनि त भनेको थियो नि त होइन। यो वर्ष त म प्रधानमन्त्री भइहाल्दिनँ होला भन्दै थियो ओली हिजोसम्म पनि। भनेपछि एक वर्षको अन्डरस्ट्यान्डिङ रहेछ भन्ने त त्यहाँबाट पनि देखियो नि त। तर उनी आजै हुँदैछन् भन्ने कुरो आयो होइन। अब 1.5 वर्षको कुरा 1.5 वर्षसम्मै जान्छ भन्ने कुरा त केही पनि छैन, जे पनि हुन सक्ने भयो भोलि। किन जे पनि गर्न हुन्छ भन्ने जनरलाइजेसन भयो नि त नेपालमा। म त विश्वास पनि गर्न सक्दिनँ कि कसरी टुट्यो एमाले र माओवादीको गठबन्धन, कसरी चाहिँ बिलखबन्दमा परे माकुने, पार्टी फुटाएर के पाए अशोक राईले, कल्पना पनि गर्न सकिँदैन नि। भाँडाकुटी भन्दा पनि कमजोर भएन यो लीला। त्यस कारण मेरो चाहिँ यो दिमागले नै काम गर्दैन। म क्षमा प्रार्थी पनि छु, मैले जे आकलन गरेको थिएँ ठ्याक्कै मिलेन यसमा, किनभने यति तल यिनीहरू होलान् भन्ने मैले कहिले कल्पना गरिनँ कि यी तल हुन् भन्ने त मलाई थाहा थियो, तर तलको पनि त एउटा हद हुन्छ बाबा। खाट हुन्छ, चेयर हुन्छ, भुइँ हुन्छ, त्योभन्दा तल त केही पनि हुँदैन। यो त त्योभन्दा पनि तल गयो क्या चिज, मिलेन कुरा। यिनीहरू नै भन्थे भारतको निर्वाचनपछि यहाँ गइहाल्छ भन्थे, मलाई एक रति पनि विश्वास लाग्दैन थियो। आफै मर्न आँटेछ त्यहाँ, कसरी अरूलाई मार्छ? जो मुर्दा छ अर्को मुर्दालाई कसरी उठाउँछ अथवा गाड्छ त? फेरि एउटा बुढोले भन्छ नि त्यहाँ, राजा राम्रो कि अहिलेको बहुदल राम्रो भन्ने सन्दर्भमा, त हामी मर्दाखेरि लास लाने मान्छे पनि बाटो पनि थिएन हिजो, अहिले त बाटो त छ नि होइन भाइ भन्छ नि त त्यो थोते बुढो। त्यो हालत त पुर्याइदियो क्या चिजलाई यिनीहरूले, केही आकलन गर्न नसकिने ठाउँमा चिज पुग्यो। अब प्रचण्डलाई अर्को जनयुद्ध भनिदिने हुन् कि भन्दैनन् भन्ने त छैन नि। हिँडेँ म जङ्गलतिर, म त जान पनि सक्छु भन्थे, वापै हिँडिदिने हुन् कि फेरि।
प्रतिगमनका विरुद्ध क्रान्तिका उपलब्धिको रक्षा गर्न फेरि लड्नुपर्ने भयो कमरेडहरू भनिदिन्छन् उनले त, कमरेडहरू लागिहाल्छन् फेरि।
अनि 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 त्यसपछि त गृहयुद्ध पो होला जस्तो भयो फेरि।
प्रचण्ड कम्युनिस्ट नै हुन् भन्ने विश्वास बोकेर बाँचेको एउटा वर्ग पनि छ नि त डाक्टर साहब, नेपालमा जिउँदैछ त्यो, जसले प्रचण्डलाई अझै पनि कम्युनिस्ट हुन् भनेर देखिराखेको छ।
मैले चाहिँ कसरी व्याख्या गरेको छु त्यही चिजलाई भनेदेखि त्यो चिज नेपालमा सेलेबल छ अहिले पनि। That is the crux. Prachanda communist सम्युनिस्ट के भन्दा पनि त्यो नारा चाहिँ अहिले पनि सेलेबल छ क्या, किन गरिबी छ, अभाव छ नि त यहाँ, अझ बढ्दो छ, अझ बढ्दो छ।
अभाव छ, अझ बढ्दो छ, अन्तर्विरोध त बढ्दो छ, अझै
त्यसलाई चाहिँ दिशा दिनेमा अरू नेताभन्दा डाइनामिक यी भइदिए, त्यो फाइदा उनलाई भयो नि त। ठिक त्यसरी नै जसरी हिजो उनीहरू नै पुष्पलाललाई गद्दार भन्थे, अब अहिले पुष्पलालभन्दा महान त कोही छैन नि त।
राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ भन्दैछन् अहिले, पुष्पलाललाई तुरुन्त राष्ट्रिय विभूति घोषणा गरियोस् भन्दैछन् अहिले।
ल हेर अब मदन भण्डारीको हत्यारा किन पत्ता नलगाएको भन्थे शेरबहादुर, अब दुइटै पावरमा गयो होइन, लाउनु न त पत्ता भन्ने पनि गए, सुन्ने पनि त गए, काल्पनिक कुरा गरेर हिँड्नु हुँदैन क्या,
पार्टीको आफ्नै कमजोरीले गर्दा मदन भण्डारीको हत्या भयो, हुन पुग्यो भन्ने अभिव्यक्ति दिए पृथ्वी सुब्बा गुरुङले। यो सन्दर्भ एकदम चर्चामा छ अहिले पनि हत्याको प्रसङ्ग। के भन्न खोजेका हुन् उनले डाक्टर साहब, के देख्नुहुन्छ मदन भण्डारीको सन्दर्भ?
त्यसको कुनै तुकै छैन नि। के कमजोरी भयो पार्टीको, नहिँड्नु यही भनेको ऊ हाम्रो नयाँराज पन्त जस्तो पैदल हिँड्नु यहाँदेखि पोखरा पनि त्यही भने उनले, गाडी त चढ्नै पर्यो, चढेको गाडी दुर्घटित हुन्छ कि हुँदैन भन्ने कुरा त कसैको पनि हातमा छैन नि। तर त्यस्तो हल्ला चाहिँ गर्नु हुँदैन जस्तो हिजो गरियो। पोखराबाट जोमसोमको लागि उडेको तारा एयर बाटैमा हरायो, होइन रहेछ नि त हराएको त हो।
होइन रहेछ, गलत गलत हल्ला फैलाइएको रहेछ।
यस्तो चाहिँ हल्ला गर्नु हुँदैन, बस यो त्यस्तै हो। यो मदन भण्डारीको दुर्घटना हत्या होइन, त्यो दुर्घटना हो र दुर्घटना हुन्छन्, हावादारी कुरा गर्दै हिँड्ने हो, दुर्घटना हुँदैन। मनमोहनको त हेलिकप्टरै खस्या थियो, यदि उनी त्यहाँ दिवंगत भएका भए प्रतिक्रियावादीको षड्यन्त्रबाट भन्थे यिनीहरूले। यी त्यस्ता मान्छे हुन् यिनीहरू।
दुर्घटना हुँदैन, प्लेन दुर्घटना हुँदैन, गाडी दुर्घटना हुँदैन, बस खाटेमा त बस्दा बस्दै धेरै जसो मृत्यु अहिलेको जमानामा बाथरुममा हुन्छ भन्ने छ। अनि हरेकलाई पहेली बनाइदिने।
सुभाष नेम्बाङको बाथरुममै हो,
सुभाष नेम्बाङको पनि षड्यन्त्र हो, सुशील कोइरालाको पनि षड्यन्त्र हो, प्रकाश दाहालको पनि षड्यन्त्र हो, मदन भण्डारीको त हुँदै हो। त्यसो भने कुन चाहिँ स्वाभाविक मृत्यु भयो त हाम्रो देशमा? सब षड्यन्त्र हो भने कुन चाहिँ स्वाभाविक मृत्यु भयो त हाम्रो देशमा? यस्तो हावादारी कुरा गर्नु हुँदैन, यसले मास उत्तेजित हुन्छ। त्योभन्दा पहिला कि एमालेको पार्टी कार्यालयमा राखेको मदन भण्डारीको दुर्घटना हत्या होइन, यो षड्यन्त्र हो भन्ने कुरा चाहिँ प्रतिवेदन अस्वीकार गर्छ भनेर लेखिएर राखेको जुन डकुमेन्ट छ पहिला त्यो हटाउनुपर्छ। त्यहाँ आफै त्यस्तो लेख्ने, आफ्नो कार्यकर्तालाई भर्ती गरेर अनि मोलतोल गरेर पद प्रतिष्ठा खाने, अनि मदन भण्डारीको हत्या भनेर सदाकाल बवन्डर गर्दै हिँड्ने, कसरी हुन्छ मदन भण्डारीको हत्या? त्यो दुर्घटना हो र दुर्घटना हुन्छ, त्यही लेखेको छ नि त त्यहाँ। जस्तो यो वीरेन्द्र वंशवाला कुरा भयो नि त, कोही पनि मान्दैन कि यो दिपेन्द्रबाट भयो इत्यादि, कोही पनि मान्दैन नि त। अमुक व्यक्तिलाई दोषारोपण गर्छन्, कोही विदेशीलाई भन्छन्, कोही स्वदेशीलाई भन्छन्, यावत कुराहरू भन्छन् नि त। अनि के चाहिँ भएको हो त त्यहाँ चाहिँ फेरि? त्यस कारणले यस्तो हावादारी कुरा गरेर कहीँ पनि पुगिँदैन क्या। ग्रान्ड कन्सपिरेसी हो नि यो पनि, 10-10 जनाको ज्यान गएको छ त्यहाँ। तर अब त्यहीँभित्रका मान्छे के भन्छन् भने यो 100% दिपेन्द्रले हो भन्छन्। अब हामीले बलैकरण उपेन्द्रले हो किन भन्नु पर्यो? भुक्तभोगीहरू दिपेन्द्रले कि दिपेन्द्रले भन्छन्
गोली लागेकै मान्छेहरू दिपेन्द्रले हानो भनिरहेछन्,
भनिरहेछन्, अनि हामी किन उपेन्द्रतिर लाग्ने हो बेकारमा? त्यस कारणले यस्ता कुराहरू त्यसै पनि बिग पर्सनालिटीहरूको डेथ चाहिँ कन्ट्रोभर्सियल नै हुँदो रहेछ क्या ग्लोबल्ली नै। जस्तो महेन्द्र पनि मरेका होइनन्, मारेकै हो भनेका छन् यिनीहरूले।
पृथ्वीनारायणलाई पनि मारेकै हो भन्छन्।
पृथ्वीनारायण त मैले सुनेको थिइनँ, जङ्गबहादुरलाई चाहिँ जारले काटेको हो कि भनेर सुनेको थिएँ मैले, होइन? त यस्तो भइरहन्छ। त्यसकारण यस्तो किसिमको अविश्वसनीय दौडमा मैले देख्दा जानु नराम्रो हो क्या, उपयुक्त हुँदैन क्या।
डाक्टर साहब, जे परिघटना भयो, जे खालका दृश्यहरू देखिए राजनीतिमा पछिल्लो हिजो रातिदेखि अहिलेसम्म जुन खालका परिघटनाहरू भए, तपाईँ दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र यसले के सन्देश दिन्छ? यो दुई दलीय सिस्टममा जाने कुरा हुन्छ यो परिस्थितिबाट?
अब त्यसको चाहिँ उत्तर दिन बाँकी नै थियो। त्योभन्दा पनि अहिलेको प्रश्न महत्त्वपूर्ण चाहिँ के हो भने यी रवि लामिछाने मार्काका तत्त्वहरूले जसरी परिवर्तनको सङ्घारमा पुगेको एउटा संविधानको एउटा सम्भावनाको हत्या गरे, यस्ता खालका हत्यारा प्रवृत्तिहरूलाई दुरुत्साहित गर्नुपर्छ। अब हामीले यसबाट सिक्नुपर्ने घटना यो हो र हामी लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ। हाई टाइम भयो अब, होइन भने बेला बित्छ। अब मैले आम मान्छेलाई भन्नुपर्ने सन्देश चाहिँ यो हो, किन मेरै आकलन यसमा मिलेन। यति घटिया रहेछन् यिनीहरू, मैले कल्पना गरेको थिएन क्या, स्तब्ध भएँ। मलाई त 1% विश्वास, मलाई कान्तिपुरको ब्यानर आइसकेको रहेछ, त्यो मैले हेरेको पनि थिइनँ, किन आजभोलि पत्रिका नै हेर्दैन मान्छेहरू। बिहानै नारायण काजीसँग फोनमा कुरा भयो, यस्तो आयो होइन, ए हल्ला छ यस्तो, यही हो र भयो, 12:30 बजे भइसक्यो भन्छन् त, छक्क परेँ म त। त्यसकारण यिनीहरूले नै परिवर्तनको एउटा सम्भावनालाई हत्या गरेको, यी हत्याराहरू पार्टी फुटाउने अशोक राई प्रवृत्ति, सम्भावनालाई दुरुपयोग गर्ने रवि लामिछाने प्रवृत्ति र त्यसलाई जय जयकार गरेर हिँड्ने, पछाडि पछाडि जय जयकार जय जयकार गरेर हिँड्ने रैतीहरू, कमैयाहरू, तीबाट बचौँ म यो भन्छु। तिमीले गर्दा आजको रवि लामिछाने मेरो घरमा आउँछु भन्थे होइन, 4 महिना बित्यो नि त, आएन नि त। अनि यस्तो फ्रड गर्दै हिँड्ने हो। यो प्रवृत्तिलाई दुरुत्साहन गर्नुपर्छ। र सबैभन्दा ठुलो हिजो साझा विवेकशील यहाँ भनिरहेको थियो नि, त्यो मुकुल भन्नेले साझा विवेकशीलको कथा दोहोरिन्छ भनिरहेको थियो, ठ्याक्कै दोहोरिएको। अब यो पनि साझा विवेकशील थियो। राम्रो रविन्द्र मिश्र भनेको त एउटा राम्रो एउटा प्रतिभा हो नि त, राजनीतिक दृष्टिकोण उनको आफ्नो भयो, तर प्रतिभा त राम्रो हो नि त। अब तिनीहरूले चाहिँ साझा विवेकशीललाई सिद्ध्याए, यस्तै प्रवृत्तिले त्यो सिद्धिएको हो। त्यसपछि त्यही कुरा रासोपाले गर्यो हो। यस्ता खालका परिवर्तनका हत्याराहरू भनौँ न, यिनीहरू सम्भावनाका किलरहरू, नजन्मिँदै यिनीहरूले त सम्भावनामाथि घात गरेन एउटा मन्त्री पदको लागि।
20 सिट जितेको एउटा मान्छे उपप्रधानमन्त्रीसम्मको महत्त्वाकांक्षा लिएर हिँड्नु, अब म प्रधानमन्त्री भइहालेँ भन्नु अन्यथा हो नि। त्यो जनताको आवाज त्यहाँ लैजाऊ भन्ने पो आदेश हो त। प्रचण्डलाई पनि त्यही हो, हिजो शेरबहादुरहरूलाई पनि त्यही हो। पार्टी फुटाउने भणुवा माकुनेहरू अर्काको सिकन्डी भएर आफ्नो पार्टी तोड्नुहुन्छ, आफैले जन्माएको पार्टी आफैले तोडफोड गर्दै हिँड्नुहुन्छ। क्षमता चाहिँ कस्तो भने तिनीहरूको उति जानु, उनीहरूको सिटी हलको एकाडेमीको बाहिरपट्टि साइनबोर्ड लेखिरहेको मैले देखेँ, कम्युनिस्टको स पनि जान्दा रहेनछन्, पार्टी लेख्न पनि जान्दा रहेनछन्, पार्टी भनिरहेको छ त्यहाँ फेरि। त्यस्तो क्षमता लिएर कुनै पार्टी चलाउन सकिन्छ? यो तहमा उनीहरू काम गरिराखेको देखिन्छ। त्यस कारणले यो प्रवृत्तिलाई रोकौँ भन्छु म त। अहिले अझै पनि हामीले सिक्नुपर्ने कुरा त्यही हो र यो प्रवृत्तिले नेपालको राजनीतिलाई गन्तव्यमा पुर्याउँदैन, यो पनि लामो समयसम्म जाँदैन। अब मुख्य कुरा माओवादीको शिविरमा पनि उत्तेजना आउँछ, त्यसले चाहिँ एकचोटि फेरि समीक्षा गर्छ। मेरो विचारमा प्रचण्डको सत्ता पनि पार्टीभित्र टिकाइरहन सजिलो हुँदैन अब, किनभने अनेकचोटि उनले चाहिँ बदमासी गरेको भन्ने कुरा पुष्टि भयो नि।
उनको बदमासीकै कारण आज यो हविगत भयो भन्ने त समीक्षा त पक्कै हुन्छ त्यहाँ।
बस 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 समीक्षा त के गर्थे तिनीहरू कमैया हुन्, तर गर्छौ कि गर्दैनौ भनिदिनु प्रश्न के भन्ने भनाइ छ भन्ने कुरा आयो नि त प्रश्न। गर्छौ कि गर्दैनौ साथी हो भन्न चाहन्छु म। यो कमैया हुन्, गर्ला नि त के गर्ला नि यिनीहरूले, दासत्व छ नि त्यहाँभित्र। छोरी बुहारी स्वास्नीलाई बोकेर हिँड्दा पनि के गरेको हो कमरेड भन्न नसक्ने।
छोरी बुहारी स्वास्नी र प्रचण्ड भक्ति बाहेक अर्को कुरा छैन।
अनि त्यस्ता पनि कुनै कम्युनिस्ट कार्यकर्ता, त्यस्ता पनि कम्युनिस्ट कार्यकर्ता हुन्छन्,
प्रचण्ड
स्तरको कार्यकर्ता भरोसा हरामी, यस्तो बुद्धि छ तिनीहरूको। एउटा बौद्धिक कस्तो हुन्छ, बजारको कुनै अर्को कस्तो हो, उसले गरेको अनुसन्धान के हो सम्म पनि थाहा छैन उसलाई। एमालेको जिल्ला भइसक्यो अब, किनभने उनीहरूले गोकुल बाँसकोटालाई मन्त्री बनाइसके, महेश बस्नेतलाई मन्त्री बनाइसके, दीपक मनाङ्गेलाई मन्त्री बनाइसके नि त। पार्टीभित्र वरीयता हुँदैन, उनीहरू पनि हुन्, मलाई केही भन्नु छैन, तर वरीयता हुन्छ नि त पार्टीभित्र, विज्ञता हुन्छ, योग्यता हुन्छ, राष्ट्रको आवश्यकता हुन्छ, हुँदैन? आखिरी यही वर्षमान पुनकै कारणले बजेटमा जुन किसिमको गरे त्यसपछि यो श्रृङ्खला सुरु भएको भन्ने कुरा छ। तर हामीले अलिक ढिलो बुझेछौँ। जुन बेला ओलीले बजेटमाथि प्रहार सुरु गरेका थिए त्यही बेला चिज सुरु भइसकेको रहेछ, त्यो कुरा हामीले समयमा बुझ्न सकेनौँ, यिनीहरूले पनि बुझ्न सकेनन्।
अब अहिले यो शान्ति प्रक्रियासँग पनि आएर जोडियो। यस्तो हुनुमा प्रचण्डले चाहिँ शान्ति प्रक्रिया यो टिआरसी विधेयकको कुरालाई टुङ्गो पुर्याउन तपाईँ समितिमा बसेर तपाईँ नै काम गर्नुहोस्, समितिको नेतृत्व गर्नुहोस् भनेपछि ओली भड्किए भन्ने खालको समाचारहरू पनि सुनियो। यी सबै बहाना मात्रै हुन् कि यसमा त्यसले पनि काम गरेन?
बहाना नै हुन् विगत हेर्ने हो भने, किनभने राष्ट्रिय सभा ताका एमाले 5वटा देऊ हामीलाई, हामी टिआरसीमा सही ठोक्छौँ भन्ने कुरा गरेको प्रचण्डले मानेनन् भन्दै थियो, हो कि नि त? अनि त्यो जाबो 5वटा राष्ट्रिय सभाको सांसद आखिरी एउटा गर्लफ्रेन्ड एउटा बोयफ्रेन्ड यस्तोलाई दिने त हो, त्यो चुनाव हारेको लठुवालाई दिने त हो, त्यो कुनै गरिमा प्राप्त राष्ट्रिय हैसियतको व्यक्तिलाई त राष्ट्रिय सभामा लाने चलन छैन यहाँ। एमालेलाई 5वटा हड्डी फालिदिएको भए के फरक पर्थ्यो त? केही पनि फरक पर्ने थिएन। होइन, यो यिनीहरू के कारणले यस्ता हुन्छन् त्यो कुरा म बुझ्दिनँ, त्यसलाई हामीले खोजी गर्नुपर्छ। यत्तिकै पहिला कहिले राष्ट्रपतिमा फल्नालाई भन्यो ओलीले भन्थे, अब तिल्नालाई भन्थे कहिले, त्यो त राष्ट्रको आवश्यकता हेर्नु पर्यो नि। त्यो बेला मैले भनेको थिएँ सबैतिर एउटै जातका मान्छे भए राष्ट्रपति सुभाष नेमाङलाई बनाउनुपर्छ भनेको थिएँ मैले, राष्ट्रको आवश्यकता त त्यो थियो नि त। यिनै प्रचण्डले पुर्यायो नि त रामचन्द्र पौडेललाई। अब अहिले भाइकै कुरा अनुसार यसमा छलफल राष्ट्रपति कार्यालयमा भएको भन्ने छ, राष्ट्रपति कार्यालयमा बसेर यस्तो छलफल गर्न पाइन्छ?
अदालतले व्याख्या गर्ने कुरा त्यहाँ गएर छलफल भइरहेछ।
अब यही चिज हिजो विद्या भण्डारीले गरेको भए ओर्तीको ओलीको प्रतिकाय भन्ने यिनै होइनन्। यस्तो यस्तो गर्दै सबै मान्छे मूर्ख हुँदैन क्या। अब्राहम लिङ्कनले भने जस्तो एउटा मान्छेलाई एकचोटि मूर्ख बनाउन सके पनि सबै मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिँदैन क्या। अब नेपालीहरू पनि 1-2% नेपालीहरूमा त अलिकति क्रिटिकल आइडिया पनि उठिसकेको छ भन्ठान्छु के म। अन्धता छ त्यहाँभित्र, अन्धवेग त्यहाँभित्र छ, तर सबै मान्छे त्यस्तै मात्रै छन् भन्ने चाहिँ म मान्दिनँ। एउटा न एउटाले त मलाई लाग्छ ज्ञानको ढोका खोलिसकेको हुनुपर्छ अहिलेसम्ममा।
अब गन्तव्य के देख्नुहुन्छ विशेष पुष्पकमल
गन्तव्य त लडन्त भिडन्त, लडन्त भिडन्त।
दाहालको
अब उनले ती अर्थमन्त्रीलाई चाहिँ ब्रिफकेसले हान्ने, ओली विरुद्ध कालो मोसो झन्डा देखाउने, जुत्ता हान्ने, त्यही त हो माओवादीको
प्रतिगमनकारी हो भन्ने जबरजस्ती भाष्य त्यो खडा गर्ने र दुनु अगाडि बढाउने, त्यही हो।
गर्ने, यस्तो थियो यस्तो थियो हाम्रो यस्तो सहमति थियो, तोड्ने, धोकेबाज हो भन्ने, अरू के छैन अरू के छ, त्यही चल्छ त।
अब तितो पोख्ने, अब भनेपछि एकदम चिरैतोको झोल जस्तो विषय सुन्नुपर्ने भयो होइन डाक्टर साहब?
फेरि अर्कोले ब्लक गर्ला भाइ, त्यतातिर नजाउँ न। सोसियल मिडिया पनि त चाहिन्छ नि।
चिरेतोको झोल जस्तो।
एउटी कम्युनिटीले चाहिँ ब्लक गरी एकातिर गई, अर्कोले गर्दा अर्कातिर, सबै सक्यो भने कोसँग छलफल गर्ने त?
डाक्टर साहब, यो जो होइन अलिकति समग्रमा यी विषयहरूमा अन्तर्राष्ट्रिय खेलोमेलो पनि छ मुख्य गरी भन्छन्। अब मिलाइदिनेहरू हिजो आज यो समीकरण बनाइदिनेहरू हिजो बालुवाटार छिर्नेहरूभित्रकै प्रतिनिधि, हिजो बालुवाटार छिराउने भूमिका खेलेका प्रतिनिधिहरूकै घरमा यी बैठकहरू सम्पन्न भए, जसले आफ्नै कर्मचारीलाई तलब दिएको छैन ऊ राज्यको सत्ता परिवर्तन गर्दै हिँडिराखेको छ भन्ने खालका चर्चाहरू पनि छन्। तिनीहरूका भूमिका उप प्रश्न उठेको छ र यहाँ त्यो खेलोमेलोले मुख्य काम गरेको भन्ने पनि छ। तपाईँ त्यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
अनि त्यसलाई त म त्यसलाई पोलिटिकल्ली हेर्छु, किनभने पोलिटिकल साइन्सले चाहिँ के भन्छ भने राजनीतिक परिघटनाको निर्णायक तत्त्व भनेको चाहिँ इन्टरनल हुन्छ भन्ने छ क्या। यो चाहिँ एक्सटर्नल फ्याक्टर भयो। एक्सटर्नलले त्यो गरेको भए पनि कर्ता त हामी नै हो नि त। ऊ आउँदाखेरि त ऊ हाम्रै मुहारबाट आयो होला नि त। त्यस कारणले जसलाई लक्ष्य गरेर हामीले प्रश्न गरेका छौँ ती मान्छे त नेपाली नै हुन् नि, उनीहरू विदेश होइन भन्छन् र उनीहरू त वंशजकै नागरिकता पनि छ भन्छन् होइन।
नेपाली नै हुन्, एकदम राष्ट्र बनाउनेकै सन्तान हुँ भन्छन्, उस्तै पऱ्यो भने छ भन्छन्।
अब हामीले त त्यसलाई नै आधार मान्नु पर्यो। त्यसकारण मैले चाहिँ के भनिराखेको छ भनेदेखि यो चाहिँ क्रियाको प्रतिक्रिया मात्रै हो। हिजो जसरी तिनीहरूलाई चाहिँ लखेट्ने हिसाब भयो, सर्पलाई पनि लखेट्यो भने त झम्टिन्छ, कुरलाई पनि कुट्न गयो भने त झम्टिन्छ नि त। त्यो एउटा गोही भन्ने छैन खतरनाक जनावर, त्यसलाई पनि डिस्टर्ब नगरिकन झम्टिँदैन भन्ने छ क्या। यहाँ चाहिँ यिनीहरूले के गरे भने अल्पबुद्धिका मानिसहरू चाहिँ पावरमा भइदिए। प्रचण्ड बाहेक अधिकांशको भूमिका त गलत थियो नि त यो क्याबिनेटभित्र। प्रचण्ड चाहिँ अलिकति पोलिटिकल छन् क्या उनी। अब
उनलाई थेक्नै मुस्किल भएको मात्रै हो, तर उनले पोलिटिकल्ली डिल गर्न खोजेका हुन्।
उनी जे भए पनि अब उति बेला त भन्थे होइन मृत्युको घन्टा बजिरहेको छ तँलाई देखाइदिउँला कुनै के। ओलीकै विरुद्धमा कति सामाजिक क्राई हुन्थ्यो त हिजो, अब फेरि त्यही नै हुन्छ नि त यहाँ। अब किन ओलीको त त्यही हुन्छ शैली, पिएचडी गरेर के हुन्छ भनिदिन्छन्। अब पिएचडी गरेर केही भएन भने त्यसो भने के गरेको, जनयुद्ध गरेर त्यसो भने के हुन्छ, 16 वर्ष जेल बसेर त्यसो के हुन्छ फेरि? मान्छे त उस्तै छ त। अनि अहिले पनि उनी जस्तै 16 वर्षपछि पनि जस्ता उनी छन्, पिएचडी गरेर पनि कुनै अर्को त्यस्तै भयो भने अनौठो त केही पनि भएन नि।
अर्थात् उनैले पिएचडी गरेका भए के हुन्थ्यो भन्ने पनि त्यसरी पनि हेर्न सकिने भयो। डाक्टर साहब त्यता नजाउँ, तर के भन्नुहुन्छ डाक्टर साहब, अब यी दलहरूलाई के सुझाव छ जो नयाँ यात्रामा छन्? शुभकामना पनि दिनु पऱ्यो नि साथीहरूलाई।
अब शुभकामना त हाम्रो छ, तर हामी यसमा सहमत छैनौँ। हिजो पनि गठबन्धनमा मेरो सहमति छैन नै भनेको थिएँ मैले, अहिले पनि म सहमति छैन। किनभने यो चाहिँ क्रिया प्रतिक्रिया अन्यल अस्थिरतातिर चिज गयो, घात प्रतिकार प्रतिशोधतिर चिज गयो होइन। यसले त कसैलाई पनि ठिक ठाउँमा पुर्याउँदैन। त्यसकारण म के भन्छु भने एकचोटि सबै दलहरू एक ठाउँमा बसेर कमी कमजोरी समीक्षा गरौँ न। म चाहिँ यो भन्न चाहन्छु, के कारणले यो चिज भइरहन्छ। अब अहिले भनौँ अब के हुन्छ, अब अशोकले पार्टी फुटाएको 3 दिनमै भएको छैन होइन। अब अशोक बाहिरिने भए त्यसमा उपेन्द्र यादव आउने भए होइन, उपेन्द्र यादव परराष्ट्र मन्त्री हुने भए म इन्डियाको राजदूत हुने भए फेरि, किन मेरो साथी हो नि त, त्यस्तो हुने भयो नि त यहाँ त। अब त्यहाँ नियुक्ति गरेको 3 दिन भएको छैन, उनीहरूले एग्रिमो नै आएको छैन, बाटामै छ, एक थरीको आउँदैछ अर्को थरीको जाँदैछ। अघि पनि मिसफायर भयो भने नि मैले माथि नै रकेट लन्चरले हानिदियो। यसले त हाम्रो मुलुकलाई त साह्रै घटिया चाहिँ एउटा चरणमा हुत्याइदियो नि त। यसको बहादुरी के हुन्छ यही भनौँ ल। अब के हुन्छ, 8वटा राजदूत यिनीहरूले गरेका छन् होइन, अब के हुन्छ त? तिनीहरूको चिठी त गइसक्यो उता, त्यो चिठी नआउँदै यहाँ परिस्थिति बदल्यो, त्यो रोकिने भयो, फेरि अर्को चिठी जान्छ, अनि त्यो नआउँदै फेरि यो सरकार जान्छ, फेरि यस्तैमा हाम्रो जाने भयो त। अब नीतिमा पनि त्यही हुन्छ, सबैमा त्यही हुन्छ, गिरिबन्धुमा त्यही हुन्छ, भुटानीमा त्यही हुन्छ, टोपबहादुर रायमाझी जेलबाट छुट्छन्, बालकृष्ण खाँडलाई फैसला रवि लामिछाने जेलभित्र जान्छन्, अनि के हुन्छ त यसबाट? त्यसकारण यो प्रतिशोधात्मक एउटा राजनीति हो।
यो मध्यकालदेखि नै यस्तै भइआयो नेपालमा।
प्रचण्डको जादु कहाँ फेल भएको देख्नुहुन्छ यहाँ यो मामलामा? जादु फेल भयो नि उनको
होइन, उनले चाहिँ गलत गरे, गलतै परिणाम आयो। जुन दिन उनले शेरबहादुरलाई लात हानेर ओली समाते, अविश्वसनीय पात्रलाई समाते नि त ओलीले, हो ती उनी मिसफायर भयो।
प्रचण्डले।
किन ओलीले यो गर्नुभन्दा ठुलो घात अर्को हुनसक्छ?
ओलीले यसो गर्ने त निश्चित थियो। फेरि प्रचण्डले
त्यो नदेख्नु नै उनी ती चुके के ती हुन्। यदि ओलीले यो गर्नु निश्चित थियो भने ती नै चुके उनी।
हस् हस् डाक्टर साहब, यो चुकाइ कहाँ हो भन्ने कुरा पनि अलिकति मैले जिज्ञासा राखेँ। यो समय दिनुभयो, महत्त्वपूर्ण समय र सन्दर्भ यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।